हे भगवान, म कसरी बाँच्ने होला? घरमा खानलाई न चामल छ न पिठो, अन्नको एक दानो छैन। ऋणदान गरी आफ्नो भएको गहना बेचेर भाइलाई विदेश पठाएँ। भाइ विदेश गएको पनि 5 वर्ष भइसक्यो, अहिलेसम्म एक पैसा पठाएको छैन। म कसरी चलाउँ मेरो जीवन? कतै पैसा पठाइदिइहाल्छ कि? एकचोटि त फोन गर्नै पर्यो।
हेलो। ओहो दिदी, नमस्कार।
भाग्यमानी भइस् भाइ, तँलाई अहिले कस्तो छ त?
ठिकै छ दिदी। अनि तिम्रो के छ नि?
किन हो, फोन पनि गर्दैनस्? मेरो माया लाग्दैन कि क्या हो?
कहाँ माया मारन दिदी, काममा बिजी भएर फोन गर्नै पाइएन।
हेर बाबु, यता मलाई साह्रै गाह्रो परेको छ, अलिकति पैसा पठाइदे न।
हो, खालि यही भन्छौ र त मैले फोनै नगरेको। खालि पैसा पैसा, विदेशमा चाहिँ पैसाको रुख हुन्छ र?
त्यसो नभन मेरो भाइ, तँलाई विदेश पठाउँदा काटेको ऋण साहुले मलाई साह्रै गाह्रो पारेको छ। कमसेकम मलाई नहेरे नि साहुको ऋण त हेर् न।
मैले कारा भनेको छ र तिमीलाई ऋण? कसरी दिन्छौ तिर।
हेर भाइ, मैले कसरी तिर्ने त्यत्रो पैसा? म आफै बाँच्न त गाह्रो छ।
मलाई केही थाहा छैन, म अहिले ड्युटीमा छु, फोन राख। खालि पैसा पैसा।
हे भगवान, मलाई कुन जुनीको पाप दिएछौ? सहर त आएँ, तर गल्ती गरेँ कि जस्तो लागिरहेछ। भोकले पनि मार्नै आँटिसक्यो, काम पनि कतै पाइएन। अब यो बिरानो सहरमा कसरी बाँच्ने होला? हे भगवान, मलाई बाटो देखाइदेऊ।
ओ दिदी, के भयो तपाईँलाई? झोक्राएर बसिरहनु भएको छ। यो गाउँमा तपाईँ नयाँ जस्तो लाग्छ मलाई।
हो बहिनी, म गाउँबाट आएकी, यो ठाउँमा नयाँ हो।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
थाहा छैन बहिनी, 2 दिन भयो खाएको छैन। दिनभरि काम खोज्छु जहाँ।
यहाँ यस्तै हो दिदी, हेर्दा मात्रै भिडभाड देखिन्छन्, सबै निदाएको छन्। यहाँ कसैले कसैलाई मद्दत गर्दैन। यदि तपाईँ काम गर्ने हो भने म एक ठाउँ बुझ्न सक्छु है, तर काम गर्ने कि नगर्ने तपाईँको हातमा छ।
म जस्तो काम गर्न पनि तयार छु बहिनी, मैले साहुको ऋण तिर्नु छ।
काम अलि अप्ठ्यारो छ दिदी, तपाईँको दुःख देखेर मात्र।
होइन बहिनी, मलाई काम चाहियो, म जस्तो पनि गर्न सक्छु।
होटलमा ग्राहकलाई खुसी पार्नुपर्छ, तपाईँ सक्नुहुन्छ त? पैसाको त कुरै छोड्नु, 6 महिनासम्म तपाईँले यो काम गर्नुभयो भने काठमाडौँमा घरै बनाउनुहुन्छ।
हँ, यति छिटै त्यत्रो पैसा कमाउन सकिने कस्तो काम हो बहिनी?
काम त्यसो हो, गर्नुहुन्छ त?
हे भगवान, कस्तो परिबन्धनमा पार्यौ। मलाई घर फर्किन त भाडा छैन। यस्तो काम गर्न मेरो आत्माले मान्दैन। यो काम नगरौँ भने पनि अरू काम पाइँदैन।
ओ दिदी, काम गर्नुहुन्छ हुन्न? गर्ने भए बुझिदिन्छु, नत्र म लागेँ।
गर्छु गर्छु बहिनी, पैसा त दिन्छ नि।
त्यसको पिर नगर्नुहोस्, पैसा भनेको उतिखेर दिन्छ, बुढ जाम हिँड्नु।
हस् हस् बहिनी, हुन्छ।
ओ रामे,
हजुर सौबा।
खै चिसो पानी लिएर आइज त।
हस् सौबा।
ओहो निशा, नमस्ते नमस्ते।
यो दिदी काम खोज्दै आउनुभयो रहेछ, त्यही भएर हजुरकोमा ल्याइदिएको।
ए बुझेँ बुझेँ। अनि यिनलाई कामको विषयमा त सबै थाहा छ नि।
मैले सबै कुरा सम्झाएर ल्याएको छु। ल साहुजी, अहिले म लाग्छु पनि।
ल ल निशा, आउँदै गर न।
ल दिदी, हजुरलाई काम पनि मिलाइदिइहालेँ, राम्रोसँग काम गर्नु ल। मलाई अहिले हतार छ, म जान्छु है।
हस् हस् बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल साहुजी, अहिले म लागेँ।
ल ल ल।
हस्।
अनि बहिनी, तिम्रो घर चाहिँ कहाँ रे?
रुकुम।
अनि तिम्रो नाम के हो नि?
चम्पा हो साहुजी।
ए हो, रुकुम कुन ठाउँ नि? मेरो घर पनि रुकुम चौतारी हो त।
हो र सर? मेरो त रुकुम राडी बजार।
ल ल बहिनी, के गर्ने, पापी सहर यस्तै छ। अब हामीले पनि यस्तो पेसा गरेर बसेका छौँ। तिमी पनि यही गर्छु भनेर आइसकेपछि ठिकै छ, तर पछि तिम्रो कारणले मलाई कुनै समस्या त पर्दैन नि?
त्यस्तो मबाट हुँदैन साहुजी।
त्यसो भए काम चाहिँ के गर्ने भनेर सबै बुझेर आएको रहेछौ। ठिकै छ, बाँकी नबुझेको काम चाहिँ नि रामेले सिकाइदिन्छ। ल भित्र गएर रेस्ट गर्दै गर। अनि यो तिम्रो गेटअप चाहिँ भएन है, गेटअप चाहिँ चेन्ज गर्नुपर्छ। रामे, जा उसलाई एकपल्ट सिकाइदे।
हस् सौबा।
ल।
ल आउनुहोस् न।
अरे वकिल साहब कता हुनुहुन्छ? के हो आज हाम्रो रेस्टुरेन्टतिर खाजा खान आउने? गाउँदेखि स्पेसल खाजा आज है। ए ल ल है वकिल साहब, मेरो एकछिन फोन आएको छ, पछि कुरा गरौँ है त। ल भरे यता आउनु न होटलतिर। ल हस्। हेलो।
ओइ सुरज, के छ यार तेरो हालखबर? म भोलि नेपाल आउँदैछु, रेडी राख है केटा।
ओहो, त श्यामे पो? ए तेरि के चिन्ता गर्छस् यार, त आइज न पहिले यहाँ, त्यति व्यवस्था त म गरिहाल्छु।
ओके ल ल, भोलि म नेपाल 3 बजे आइपुग्छु। अहिले चाहिँ टिकट लिनु जानु छ, फोन राखेँ है।
ओके छ त मेरो राजा, ल बाई।
ओके ल ल, बाई बाई।
केटा
हेर सुरज, विदेशमा त यति इन्जोय गरेको यार, फिलिपिन्स, बङ्गलादेश, श्रीलङ्का, आह कुरै छोडौँ यार।
मज गर केटा, तेरै छ।
ए सिराज, तिमी र म रमाइलो भने घटै गरौँला। बरु भन, रुम नम्बर कति हो?
यसै चलाउँछ न। ल। साला यार, साथी पनि यस्तो छ। साला दुईटा खुट्टा उभिएको देख्न नहुने यार। केटी भनेपछि हुरुक्कै। साला यत्रो वर्षपछि भेट भएको, के छ कसो छ त्यो बुझ्ने त यस्तै हो। रुम नम्बर यस्ता मुलालाई नधोते कसलाई धुने त हामीले? अनि तपाईँहरू चाहिँ के हेरे नि मलाई ट्वाल परेर? उसले रोमान्स गर्न लाग्यो, उता हेर्ने हो। वाह क्या गजब छ यार। यता फर्क न नानु।
जानुस्, कपडा खोल्नुस्, बेडमा बस्नुस्।
कपडा त खोल्दै गरौँला नि डियर, पहिला यता फर्क न, एकचोटि अनुहार त हेरौँ।
दिदी तपाईँ
यहाँ आएपछि म कसैको दिदी कसैकी बहिनी होइन, मेरो लागि सबै ग्राहक हुन्। हिँड्नुहोस्, कपडा खोल्नुहोस्, बेडमा सुतौँ।
के भन्नुभयो दिदी तपाईँले यस्तो?
दिदी भन्ने नाता त तैँले त्यही दिन टुटाइस् जुन दिन तैँले मलाई यो बाटो हिँड्ने बाध्य गराइस्। अहिले आएर किन सिउ निहुराउँछस्? तँलाई बेस्या नै चाहिया हो, आइजे म छु, मस्ती गर।
मबाट ठुलो भुल भयो दिदी, मलाई माफ गरिदिनुहोस्।